सरकारले 15 खर्ब 32 अर्बको बजेट ल्याउँदा सबैलाई खुसी पार्ने प्रयास गरेको छ। अर्थमन्त्री युवराज खतिवडाले बुधबार संघीय संसदमा आर्थिक वर्ष 2076-77 को बजेटमा सांसदलाई 6 करोड रुपैयाँ दिनेदेखि सामाजिक सुरक्षा भत्ता, कर्मचारीको तलब भत्ता बढाउने जस्ता लोकप्रिय कार्यक्रम समावेश छन्। बजेट पास गर्नुअघि सांसदहरूलाई खुसी बनाउन स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेट 4 करोडबाट बढाएर 6 करोड पुर्याइएको छ। अर्थविद तथा केही सांसदले समेत यो कार्यक्रमलाई अब रोक्नुपर्ने बताएका थिए। तर सत्तारूढ नेकपा मात्र होइन, विपक्षी दलका पनि अधिकांश सांसद यो बजेट बढोस् भन्न चाहन्थे। उनीहरूले 10 करोड पुर्याउनु पर्नेसम्म माग गरेका थिए। 10 करोड नपाए पनि एकैपटक 2 करोड थपिएपछि अधिकांश सांसदहरू खुसी देखिएका छन्। बजेटले कर्मचारी प्रशासनलाई पनि खुसी बनाएको छ। नायब सुब्बासम्म 20% र त्यसमाथि पदमा 18% तलब बढेको छ। पछिल्लो 2 वर्ष तलब बढेको थिएन। यस्तै सामाजिक सुरक्षा भत्ता मासिक 1000 रुपैयाँका दरले बढाइएको छ। वृद्ध भत्ता 5000 पुर्याउने बाचा गरेर आएको नेकपा सरकारले गत वर्ष नबढाउँदा चर्को आलोचना खेप्नु परेको थियो। यो वर्ष वृद्ध भत्ता मात्र होइन, अरू सामाजिक सुरक्षा भत्ता मासिक 1000 बढाएर आलोचनाबाट बच्ने प्रयास गरिएको छ। यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पनि 5 अर्ब 1 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई बिउताउँदै फलाम तथा युरेनियम खानी उत्खनन, नेपालको पानी जनताको लगानी, उज्यालो नेपाल जस्ता लोकप्रिय कार्यक्रमहरूलाई पनि बजेटमा समावेश गरिएको छ। लोकप्रिय कार्यक्रमहरू घोषणा गर्दा गर्दै सरकारले यसअघिका कार्यक्रमहरू भने खासै कटौती गरेको छैन। एकातिर चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य भेटाउन हम्मे हम्मे परिरहेको छ भने विदेशी ऋण तथा अनुदान पनि उल्लेखनीय सुधार छैन। चालु खर्च बढ्दो छ। वित्तीय अनुशासन कायम गर्न थालिएको प्रयास पनि अलपत्र परेको छ। यस्तो अवस्थामा लोकप्रिय कार्यक्रमहरू थप्दा जाँदा त्यसको सोझो असर विकास खर्चमा पर्ने देखिन्छ। चालु आर्थिक वर्षका लागि गत वर्ष प्रस्तुत गरिएको बजेटमा मुद्रास्फीति दर 6.5% सीमित गर्ने लक्ष्य राखिएको थियो। 2075 चैत्र मसान्तसम्मको यो दर 4.2% छ। अर्थात् पहिलो 9 महिनाको तथ्याङ्क हेर्दा सरकार मूल्यवृद्धि नियन्त्रणमा लक्ष्य हासिल गर्न सफल भयो। अर्थमन्त्री डाक्टर खतिवडाद्वारा बुधबार संसदमा प्रस्तुत आगामी वर्षको अनुमानित आय व्यय विवरणमा मुद्रास्फीति दर 6% सम्म सीमित गर्ने लक्ष्य राखिएको छ। यो महँगी नियन्त्रणमा सरकार सकारात्मक दिशातर्फ बढेको संकेत हो। चालु आवामा 8 खरब 31 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखिएकोमा 14 जेठसम्म जम्मा 5 खरब 86 अर्ब रुपैयाँ उठ्यो। घोषित लक्ष्य भेटाउन नसकेपछि सरकारले यो वर्ष 9 खरब 81 अर्ब 13 रुपैयाँ बजेटको करोडको लक्ष्य राखेको छ। अर्थविदहरूका अनुसार राजस्व लक्ष्य यथावत नजिक छ। अर्थमन्त्री खतिवडा आफैले प्रस्तुत गरेको बजेटबाट राजस्व लक्ष्य सच्याउन तयार हुने यो बजेटको अर्को सकारात्मक पक्ष हो। त्यस्तै 8.5% आर्थिक वृद्धि दरको लक्ष्य, पुँजीगत लाभकर घट्नु, आयकरमा धेरै हेरफेर गरेको छैन। बजेटमा आयातलाई निरुत्साहित गरेर आत्मनिर्भरमा जोड दिएको छ। यसका लागि उसले स्वदेशमा उत्पादन भई आत्मनिर्भर रहेका खाद्य वस्तुको आयातमा भन्सार दर बढाएको छ। यस्तै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न सहुलियत र स्वदेशी वस्तुको अनिवार्य प्रयोगको व्यवस्था गर्न लागेको छ। पुँजी बजारलाई सुधार गर्न खोजिएको छ। यस्तै खर्च गर्ने क्षमता भएका आयोजनालाई पर्याप्त बजेट विनियोजन गरिएको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीका अनुसार यो सचेत ढङ्गले सन्तुलन मिलाएर ल्याइएको बजेट हो। बजेटले सबै क्षेत्रलाई समेटेको छेत्रीको भनाइ छ। आर्थिक वर्ष 76-77 को कुल बजेटको 62.4% अर्थात् 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख रुपैयाँ चालु खर्चका लागि विनियोजन गरिएको छ। अघिल्लो वर्ष प्रस्तुत गरिएको बजेटमा चालु खर्च 64.3% रहेको थियो। पुँजीगत खर्च कुल बजेटको जम्मा 1/4 छ। बजेटको अधिकांश हिस्सा साधारण खर्चमै जानुको अर्थ हो यो बजेट सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारालाई आत्मसात गर्न सकेको छैन। अर्थमन्त्री डाक्टर खतिवडाले 2 घण्टाभन्दा बढी समय लगाएर वाचन गरेको 417 पृष्ठको बजेट समग्रतामा उत्साहजनक छैन। निश्चित स्वार्थ समूहलाई खुसी बनाउने गरी रकम विनियोजन गर्दा दीर्घकालीन विकास र उत्पादनमूलक क्षेत्र ओझेलमा परेको अर्थविदहरू बताउँछन्। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने समूह वा कर्मचारी लाभान्वित हुनु स्वाभाविक पक्ष नै हो, तर यसका लागि सरकारले स्रोत कहाँबाट व्यवस्थापन गर्ने भनेर ठोस कार्यक्रम ल्याउन सकेको छैन। वाणिज्य र आपूर्ति, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लगायतका क्षेत्र अघिल्लो बजेटको तुलनामा कम रकम विनियोजन गरेको छ। कम महत्त्वपूर्ण लागेको।
क्षेत्रको बजेट घटाउनुको अर्थ प्राथमिकता प्राप्त भएको लगानी बढाउनु पनि हो। तर बजेटको समग्र पक्ष केलाउँदा भने यस्तो देखिँदैन। सरकारले सम्पन्न हुन सक्ने र विस्तृत अध्ययन भइसकेको योजनालाई प्राथमिकतामा राखेको छैन, बरु डीपीआर नै नभएको योजनालाई बजेट छुट्याएको छ। आयोजनाहरूमा निजामती क्षेत्रभन्दा बाहिरबाट पनि मान्छे ल्याउन सक्ने भनिएको छ। संविधानमै मिति तोकेर 15 जेठमै बजेट प्रस्तुत गरिए पनि घोषित बजेट खर्च नहुने रोग निको भएको छैन। अब सकिनु 1.5 महिना अगावै बजेट आएर पनि कार्यान्वयनमा तात्विकै भिन्नता छैन। संविधान अनुसार स्थानीय, प्रदेश, राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर निर्वाचित सरकारले काम गरेको एक वर्षभन्दा बढी भइसक्दा पनि बजेट कार्यान्वयनको आधार तयार भइसकेको छैन। संक्रमणकाल अन्त्य भएर स्थिर सरकार बनिसक्दा पनि बजेट खर्चको अवस्था सुधार भएको छैन। अर्थमन्त्री डाक्टर विश्व पौडेल आगामी आर्थिक वर्षमा 14 अर्ब भन्दा बढी बजेट खर्च नहुने बताउँछन्। उनी भन्छन्, चालु आवाको तुलनामा आगामी वर्ष 15% भन्दा बढी खर्च हुने सम्भावना देखिएको छैन। पौडेलका अनुसार यो बजेट अब पनि परम्परागत बजेटकै निरन्तरता हो। यसमा पनि सङ्कलित राजस्वबाट चालु खर्च गर्ने र विकास खर्च गर्ने, विदेशीसँग ऋण माग्ने आशय देखिएको छ। सरकारले भने जस्तो समृद्धि हासिल गर्ने हो भने का लागि चालु खर्च घटाएर विकास खर्च बढाउनुको विकल्प छैन। तर सरकारले सरकारी खर्च घटाउन नसक्ने प्रचलनको ब्रेक लगाउन सकेन। त्यति मात्र होइन, प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा बन्ने समितिले खर्च गर्ने रकम वात्तै वृद्धि गरिएको छ। स्थानीय विकास साझेदारी कार्यक्रमको रकम 4 करोडबाट 6 करोड पुर्याइएको छ। सांसदहरूलाई बजेट नै दिनु हुँदैन भन्ने बहस चलिरहेका बेला सरकारले यो समितिलाई 50% थप रकम दिने निर्णय गरेको हो। यसपटकको बजेट स्थानीय सरकार र प्रदेश सरकारप्रति अनुदार भएको सम्बन्धहरू बताउँछन्। गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङ बजेट सङ्घीयतालाई बलियो बनाउने गरी नआएको बताउँछन्। केन्द्रीकृत सोच र मानसिकताका आधारमा आएको यो बजेटलाई सङ्घीयतालाई नै पुरै अपेक्षा गरेको छ, उनले भने।